नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ अनि काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विकास निर्माण लगायतका विषयहरू पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने 2072 सालमा गएको विनाशकारी भूकम्पले काठमाडौँ उपत्यकाका विभिन्न सम्पदाहरू क्षतिग्रस्त बनायो। ती क्षतिग्रस्त भएका सम्पदाहरू पुनर्निर्माण गर्ने काम जारी पनि छ। त्यसमध्ये काठमाडौँ महानगरपालिकाले तीव्र गतिमा अगाडि बढाइरहेको महत्त्वपूर्ण र उत्कृष्ट सम्पदाका रूपमा रहेको काष्ठमण्डप अहिले तीव्र गतिमा काम भइरहेको छ। कसरी काम भइरहेको छ र यसको महत्त्व के थियो र कसरी सम्पन्न हुँदैछ, यसै विषयमा तयार पारिएको यो रिपोर्टबाट प्रस्तुत गर्नेछौँ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्वसँगै वास्तुकलाको उत्कृष्ट नमुना मानिने काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डपको पुनर्निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले पूर्ण रूपमा क्षति हुन पुगेको काष्ठमण्डपको पुनर्निर्माणको काममा काठमाडौँ महानगरपालिका निरन्तर रूपमा लागिरहेको छ। भूकम्पले क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माणका विषयमा शङ्का उपशङ्का पैदा भइरहेको भए पनि सम्पदा संरक्षण र पुनर्निर्माणमा महानगरपालिकाले प्रतिबद्ध भएर अगाडि बढेकै कारण सम्पदाको सहरका रूपमा परिचित काठमाडौँको महत्त्वपूर्ण सम्पदाका रूपमा रहेको काष्ठमण्डप अब चाँडै नै पुरानै स्वरूपमा देख्न पाइने भएको छ। काठमाडौँ महानगरपालिकाले प्रदेश नम्बर 3 का सांसद समेत रहनुभएका राजेश शाक्यको अध्यक्षतामा गठन गरेको काष्ठमण्डप पुनर्निर्माण समितिले काष्ठमण्डप निर्माणको काम तीव्र रूपमा गरिरहेको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगर, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको संलग्नतामा प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यको संयोजकत्वमा काष्ठमण्डप पुनर्निर्माण समिति गठन गरेको थियो। अहिले प्रदेश सांसद, स्थानीय जनप्रतिनिधिहरूका साथै स्थानीयवासीहरू समेतको प्रत्यक्ष सहभागितामा काष्ठमण्डप पुनर्निर्माण हुँदैछ। पुनर्निर्माणको गतिलाई तीव्र बनाइरहेको समितिले हाल आवश्यक सामग्रीहरूको बन्दोबस्तसँगै काष्ठमण्डपलाई पुरानै स्वरूपमा ल्याउने काम गर्दै आइरहेको छ। पुनर्निर्माणमा हालसम्म 4500 क्युफिट काठ प्रयोगमा ल्याइसकेको छ भने अझै 10,000 क्युफिट काठ आवश्यक रहेको र आवश्यक काठ ल्याउने प्रयास भइरहेको बताउनुहुन्छ काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्य।
सबभन्दा मेजर काष्ठमण्डप भनेको काठको मेजर पार्ट हुन्छ, जुन अहिलेसम्म आएको काठ हामी बर्दिबास र हामीले अमलेखगञ्जको पेट्रोल पम्प लाइन विस्तारमा कटानको रूपबाट काम चलाएका छन्। अब हामीसँग काठ छैन। काठ ल्याउन अब फेरि थप कामको लागि काठ ल्याउनु पर्ने आवश्यक छ। काठ ल्याउन नेपालमा साह्रै गाह्रो कठिन चिज हो। अहिले पनि हामी काठको लागि टिसिएनसँग र वन मन्त्रालयसँग नियमित रूपमा सम्पर्क गरेका छौँ। अब चाहिने नयाँ काठ मेरो विचारमा मङ्सिर पुससम्म आउने सम्भावना छ। त्यसकारण नयाँ रुख काट्ने छनौट भइरहेका छन्। ती छनौट भएपछि निर्णय गरेर रुख काठ ल्याउनु पर्ने अवस्था छ। त्यसकारण अहिले थप काठलाई हामी अहिले हामीसँग जम्मा 4000, 4500 क्युब काफी आएछ। थप अझ हामीलाई 10,500 क्युफिट काठ चाहिन्छ। त्यहाँदेखि ती काठ ल्याउन हामी प्रयासरत छौँ।
काठमाडौँ महानगरपालिकाभित्रका सम्पदा संरक्षण गर्नुपर्ने दायित्व महानगरको हो।
सोही अनुरूप जनप्रतिनिधि सहित स्थानीयवासीलाई समेत सहभागी गराई काष्ठमण्डपको पुनर्निर्माण कार्य गरिँदैछ। 3 वर्षको निर्माण समय अवधि तोकिएको काष्ठमण्डपका पहिलो तल्ला पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छ। पुनर्निर्माणको प्रगति बाहिरी रूपमा 40% जति मात्रै देखिए पनि 50% नै भएको महानगरको सम्पदा तथा पर्यटन विभागका निर्देशक रामबहादुर थापाको भनाइरहेको छ।
पर्सेन्टको हिसाबले अब त्यहाँ देखिने हिसाबले अब त्यो करिब करिब 35-40% होला देखिने, जुन फिल्डमै अहिले हाम्रो इरेक्सनको काम छ होइन। तर हाम्रो काठको चाहिँ सामान हामीसँग उपलब्ध भएको सामान र हाम्रो फ्याक्ट्रीमा चाहिँ तयार भएको सामान हेर्दाखेरि काठको काम चाहिँ हाम्रो 50% भन्दा बढी भइसकेको छ।
काष्ठमण्डप पुनर्निर्माण कामको जिम्मा पुनर्निर्माण समितिलाई दिए पनि पुनर्निर्माणका लागि आवश्यक सम्पूर्ण बजेटको व्यवस्था गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिएको छ। हालसम्म महानगरले पहिलो पटक जेठ 29 गते 50 लाख रुपैयाँ र दोस्रो पटक असोज 27 गते 5 करोड रुपैयाँ समितिलाई उपलब्ध गराइसकेको छ। पुनर्निर्माणको लागतबारे महानगरको सम्पदा तथा पर्यटन विभागका निर्देशक रामबहादुर थापाको भनाई यस्तो रहेको छ।
पुरातत्व विभागले इस्टिमेट गरेको त्यति बेलाको चाहिँ टोटल खर्च करिब करिब 17 करोडभन्दा बढी हो। तर त्यो भनेको ओभरहेड र भ्याटसहित ट्याक्ससहित हो। त्यो हामीले उपभोक्ता समिति मार्फत गरेको हुनाले त्यसमा चाहिँ अब ट्याक्सहरू घटाउँदा त्यसको करिब करिब 25, 30, 26% चाहिँ त्योभन्दा कममा काम सम्पन्न हुन सक्ने अवस्था देखिन्छ।
काष्ठमण्डप पुनर्निर्माणमा यस संरचनाको भग्नावशेषबाट सङ्कलित काठहरूको पनि प्रयोग गरिँदै आइरहेको छ। भग्नावशेषबाट सङ्कलन गरी राखिएका काठहरू महानगरीय प्रहरी परिसर रहेको पुरानो भवन क्षेत्र हनुमान ढोकामा सुरक्षित राखिएका छन्, जहाँ अहिले पुनर्निर्माणमा आवश्यक काठहरूमा बुट्टा कुद्नेदेखि अन्य व्यवस्थापकीय कामहरू भइरहेका छन्। काठमाडौँको धरहरा र ताहाचल स्थित माटोको प्रकृति काष्ठमण्डप निर्माणमा प्रयोग भएको माटोको प्रकृतिसँग मिलेकाले यहीँको माटोको प्रयोग गरिएको छ पुनर्निर्माणमा। पुनर्निर्माणका लागि आवश्यक इट्टाको पनि अर्डर गरिसकेको छ। मरु गणेशसँगै रहेको काष्ठमण्डप ईसापूर्व 987 देखि 990 को बीचतिर राजा गुणकामदेवले स्थापना गरेका हुन् भन्ने उल्लेख गरिएको पाइन्छ। केही वंशावलीहरूमा यसको निर्माण 7औं शताब्दी अर्थात् ईसापूर्व 1621 देखि 1641 तिर राजा लक्ष्मी नरसिंह मल्लले गरेका हुन् भन्ने पनि पाइन्छ। काष्ठमण्डप निर्माण कार्य वास्तुकलाको दृष्टिकोणले मात्र नभई काठमाडौँ नेपालकै इतिहासलाई नयाँ मोड दिएको भन्ने भनाइ छ। यसैको नामबाट काठमाडौँको नाम रहन गएको भन्ने पनि आम बुझाइ छ। त्यस्तै मुलुकमा हालसम्म बनेका धर्मशाला र सत्तलहरू मध्ये यो सबैभन्दा ठूलो, भव्य र विशाल थियो। त्यसैले पनि यसका कला र मौलिकतालाई अबका दिनमा मर्न दिन नहुने जनस्तरदेखि विज्ञहरूसम्मको जोड छ। सोही अनुरूप काष्ठमण्डपको मौलिक पहिचान नमेटियोस् भन्ने उद्देश्यले जीवाशेषका रूपमा रहेका वस्तुहरूका आधारमा काम सम्पन्न गर्ने अध्यक्ष शाक्यको भनाइरहेको छ।
त्यहाँ भएका पहिलाका जति पनि एक्जिस्टिङ हाम्रो प्रमाण छ त्यसलाई हामी इन्भेस्टिगेसन गरेर, रिसर्च गरेर सबै हामी एक एक सामानको मौलिकता कायम गर्दै, इँटाको मौलिकता कायम गर्दै, त्यहाँ भएका काठको मौलिकता कायम गर्दै, त्यहाँ भएका माटोको गुणस्तर परीक्षण गर्दै, पहिला जे जे छ त्यही ढङ्ग गुणस्तर, त्यही प्रविधि, सबभन्दा प्रविधि कुरा हुन्छ। त्यसकारण प्रत्येक तपाईँहरूले खटमा तपाईँहरू मन्दिर देख्यो भने तपाईँको फलामको पोल घाँसिन्छ हुन्छ, तर हामीले त्यहीँको स्थानीय सामान हाम्रो बाँसको बार बनाएका छौँ, बाँस नै हामीले खट बनाएका छौँ। थपमा त्यत्रो त्यत्रो थाम उठाउँदाखेरि हामीले मान्छेले भन्दा क्रेन किन प्रयोग नगरे भन्छ, तर हाम्रो मौलिक प्रविधि बाँकी भएकोले हामीले प्रविधि पनि मौलिक प्रविधि प्रयोग गरेका छौँ। हामीले कहीँ पनि कुनै औजार प्रयोग गरेका छैनौँ। त्यसकारण हामीले पहिलाको जुन स्वरूपले बनाएको छ त्यो मौलिकता एकदमै कायम गर्दै यो निर्माण भइरहेको छ।
नेपालको धार्मिक सहिष्णुता, समन्वय, मेलमिलाप र समानतालाई प्रतिनिधित्व गर्ने काष्ठमण्डपमा हिन्दू र बौद्ध धर्मका विभिन्न मत तथा विचार झल्कने गरी कलाकृति कुदिएकोले पनि यहाँ सबै मानिसहरू पुग्ने गर्दछन्। काष्ठमण्डपको इतिहास 12औं शताब्दी भन्दा अगाडिबाट जोडिँदै आएकोले पनि यसको चिनारी अन्य सम्पदाको तुलनामा उच्च मानिन्छ। महानगरको वडा नम्बर 20 मा रहेको सिंगो काठमाडौँ सहरको पहिचान झल्काउने यो सम्पदा पुनर्निर्माणका लागि सरकार र स्थानीय नागरिक स्तरबीच सहमति जुटाउन झण्डै 3 वर्ष लाग्यो। अहिले निर्माणको 50% काम सम्पन्न भइसकेको देखिन्छ। यही गतिमा निर्माण कार्य अगाडि बढेको अवस्थामा चाँडै नै पुरानै स्वरूपमा देख्न पाइनेछ। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौं,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फुल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगू रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, हामीसँग भएका सम्पदा हाम्रा गहना हुन्, हाम्रो इतिहास हुन्। यसले आफ्नो पहिचान पनि गर्छ। काठमाडौँको पहिचान भनेकै यहाँ रहेका सम्पदा मठ मन्दिर नै हुन्। भूकम्पले क्षतिग्रस्त गराए पश्चात सम्पदा संरक्षण र पुनर्निर्माणमा काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। तपाईँ हामी सबैको हातेमालोबाट मात्रै यस्ता सम्पदाहरू संरक्षण गर्न सकिन्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।